Key Entertainment presents Comedy Club with Champions. Powered by Briz Cement, Expert's Choice. Banking Partner, Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life Insurance Partner, Sanima Reliance Life Insurance. खुलेर जियौँ। Sponsored by Shree Steels, आँटको दमको साथमा। Chocofun, Yeti Carpet, कार्पेटको सेहेन्सा। Makeup Partner, Lotus Unisex Salon. YouTube Partner, OSR Digital. Marketed by Key Advertising.
नमस्कार and welcome to Comedy Club with Champions. यो दसैँको धुन जुन अहिले बज्दै थियो, मन एकदम आनन्द, होइन त दर्शकवृन्द? सबैजनालाई विजया दशमीको यो दसैँ चाडको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मलाई यो वर्षमा सबैभन्दा मनपर्ने समय हो क्या यो, किनभने यो बेलामा न गर्मी हुन्छ न जाडो हुन्छ, तर यो वेदर चाहिँ नि मलाई एकदमै मनपर्ने वेदर, मनपर्ने दिन। काकाको कस्तो बितिरहेछ दसैँ?
यो दसैँ भन्ने चाड यो सिजनमा राखेको कारणै यही हो। यो बेला खाना गनाउँदैन, मान्छेले हिँड्न पर्छ, गर्मी हुँदैन, होइन? अनि सबै आफन्त एक ठाउँमा भेला हुन्छन्, कैयौँ वर्षदेखि छुट्टिएका, यो सबै चिजले मिल्ने। र यो एउटा धर्म भने कस्तो भनेदेखि अहिले बजारमा चाहिँ अलिकति नकारात्मक कुरो हुन्छ, यो धर्मको यो जातको भनेर।
हजुर।
तर दसैँ भन्ने चिज चाहिँ एउटा प्रकृतिको पूजा हो यो।
हजुर।
है, त्यसैले यसमा जात धर्म के पनि छैन।
यो दसैँको माहौल रमाइलो छ, तर रमाइलो हुँदाहुँदै पनि म अघि बाटोबाट आइराखेको, मलाई एकदम नरमाइलो, शून्य शून्य, के नमिलेको के नमिलेको जस्तो लाग्यो भने के भयो भने मैले त्यति मान्छेहरू नै देखिनँ के। यो 18 वर्षभन्दा मुनिका मान्छेहरू मात्र छन् कि त 40 नायकाहरू मात्र छन्। यो बिचको जुन यो देशको लागि चाहिने ऊर्जाशील यो जनसङ्ख्याहरू हुन्छ नि, यिनीहरू नै देखिन भए होइन? त्यस्तो फिल भएको छैन दर्शकवृन्द? कोही पनि छैन।
यो दसैँमा मात्रै होइन, वर्षैभरिको देशको पीडा हो यो।
हजुर।
सबै देशलाई चाहिने युवा जनशक्ति सबै विदेश पलायन, त्यसले गर्दा यो भएको।
त्यही त,
अब भनौँ न, हामी यो सुटिङको क्रममा देशका विभिन्न ठाउँमा पुगिरहन्छौँ। त्यहाँ गाउँतिर जाँदाखेरि कुनै अब चाडपर्व यस्तो कुनै मेला महोत्सवको सिन गर्नु पर्यो, मान्छे चाहियो भनेदेखि लोग्ने मान्छे त एउटै छैन, खालि स्वास्नी मान्छे तिजको सुटिङ गरे जस्तो हुन्छ, लोग्ने मान्छे छैन।
यो देशको लागि काम लाग्ने ऊर्जाशील जनशक्तिहरू देखेँ, तर सबैजना यही कमेडी क्लबमै छन्।
ए,
अब देशको विकास गर्ने कि कमेडी क्लबको विकास गर्ने हो, यस्तो छ। अनि हाम्रो देशको अर्थतन्त्र पनि हिजो आज अलिकति खस्किँदै खस्किँदै गएको, कसैको खल्तीमा पैसै छैन भने त्यस्तो पनि भनिरहेको छ नि, होइन काका? सुनिरहनु भएको छ नि। अनि म अघि बाटोमा आइरहँदाखेरि कसको खल्तीमा कति कति पैसा छ यसो हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो भनेर एउटा उखानै छ नि, महिलाहरूको उमेर नसोध्नु, पुरुषहरूको तलब नसोध्नु, होइन? अब बाटोमा आउँदाखेरि कसैको कोही पुरुषको पनि मैले कति पैसा छ के भनेर सोधिनँ, सोध्नै पर्दैन नि। अर्थतन्त्रले गर्दा सबैजना खिचडीको परेर लुरुक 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 हिँडिरहेको हुन्छ, सोध्ने कति पैसा छ त्यही थाहा हुन्छ।
यमनले एउटा कुरो याद गरेको छ कि छैन?
हजुर,
अहिले मान्छे बाटोमा हिँड्दाखेरि प्रायः मान्छेको आँखा भुइँमा यसरी हेर्दै गएको हुन्छ कि पैसा खोजे।
किन मैले विदेशको कुरा किन गरिरहेको छु भने काका, अहिले हाम्रो जो पाहुना आउँदै हुनुहुन्छ, पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ नि परदेशीहरूको तिता मिठा यो जुन कथाहरूलाई बटुलेर सङ्गालेर एउटा परदेशी 2 भन्ने फिल्म बन्दैछ, बनिसकेको छ र यो बजारमा पनि आउँदैछ। यो परदेशी 2 का कलाकारहरूलाई हामीले यो मञ्चमा आज निमन्त्रणा गरेका छौँ। आउनु, स्वागत गरौँ कलाकार द्वय प्रकाश सपुत, वर्षा शिवाकोटी र यस चलचित्रका निर्माता music.com का प्रोप्राइटर राजेश बन्सललाई। आहा, सधैँ टिभीमा मात्र देखिरहेको मान्छेलाई ट्वाक्क यहाँनिर देख्दाखेरि त कति आनन्द। तपाईँलाई त अस्ति भर्खर देखायो फेरि।
त्यही त, म त यहीँको फ्यामिली मेम्बर जस्तो भइसक्यो।
तपाईँलाई त यहाँ आउँदाखेरि मामा घरतिर आएको त लागेको छैन?
अँ, लागिरहेछ। मामा घरमा नि बरु वर्षमा एकचोटि जान्छु, यहाँ त महिनामै 3 चोटि आइसक्यो।
अब काका, अस्ति नै होइन 1.5-2 महिना अगाडि आउँदाखेरि तपाईँ एकजना गायकको रूपमा हामीले यहाँ बोलाएका थियौँ नि त। अब 1.5-2 महिनापछि अहिले नायकको रूपमा आउँदै हुनुहुन्छ। अब 2 महिनापछि के होला भन्ने मलाई चाहिँ नि शङ्का लागिरहेछ।
त्यो पनि हिरोइनसँग छेउमा।
केमा?
हिरोइनसँग, त्यो पनि सेकेन्ड।
त्यही त।
वर्षा पनि राम्रो बोल्ने भएछ त।
कहिले नबोले सुने भएर एउटा शब्द पनि राम्रो लाग्यो जस्तो।
है, मलाई कता कता लाठी लाठी जस्तो लाग्थ्यो, बाठी रहेछ, बोल्दो रहेछ।
अब हाम्रो राजेश बन्सलजीको पनि स्वर सुनिहालौँ नि त। नमस्कार, तपाईँलाई पनि धेरै धेरै स्वागत छ।
म त्यही कुरोमा जोड दिन्छु नि त।
ल जोड दिनु।
लाटी लाटी हिरोनी पनि हामी राख्छौँ र फिल्ममा सबै बाठी बाठी।
होइन, पशुपति प्रसादमा लाठी नै थियो नि त।
अनि हामीले बाठी भएपछि लिएको नि त।
त्यही त।
चलचित्र कस्तो बनेको छ त वर्षाजी? हेरिसक्नुभयो होला पक्कै पनि।
हजुर, एक दुईचोटि हेर्ने मौका मिलाएको थियो। अब आफ्नो चलचित्र त आफूलाई सबैभन्दा राम्रो लाग्छ होइन, अब अरूलाई पनि राम्रै लाग्नको लागि चाहिँ गएर हेर्नुपर्छ होला।
है, है। प्रकाशजी, तपाईँको त अब गीतै हिट भइरहेको थियो, 101 गीतहरू छ उहाँको। अब फेरि चलचित्रमा पनि आइरहनु भएको छ, पछि पोलिटिक्स सोलिटिक्सतिर त जाने मन छैन?
भन्न सकिन्न,
भन्न सकिँदैन
फेरि 2 महिनापछि फेरि एउटा नेता भनेर आउनु पनि सकिँदैन।
है।
हेलो हेलो, आउँछ के आउँछ, तपाईँको सामान आउँछ भन्ने बित्तिकै आउनलाई गाली हो र?
ओहो, ल के लिएर आयो?
मैले त यो अनलाइन व्यापार सुरु गरेँ दाइ। अब यो अनलाइन व्यापारमा सजिलो फाइदा अफलाइन व्यापार भन्दा अफलाइन व्यापारमा यो आन्टीहरू आउने, पहिला हेर्ने अनि छाम्ने अनि नलाने। अनलाइन व्यापारमा त वर्षा शिवाकोटी देखाएर फुलन्देको आमा पठाइदियो, खुसी खुसी लाग्छ। यत्रो मान्छे भएकोमा सुरुमा म व्यापार गरिहाल्छु है।
होइन, मैले नबुझेको कुरा खै त यता फर्कौँ। के लेखेको थियो? आयो बाउको गयो साउको अनलाइन स्टोर रे।
यो ठ्याक्कै तपाईँको होस्टिङ जस्तै दाइ, आए बाउको गए साउको। सुरुमा म व्यापार गर्छु नि दाइ, यत्रो मान्छे रहेछ नि, यही मौका हो।
ल ल,
भाइ किन्छौ भाइ? ल हाँस, पैसा दिन पर्दैन। म चाहिँ फेरि एक थोक मात्र बेच्दिनँ, म त जे पनि बेचिदिन्छु। पहिला सामान के निस्किन्छ त?
काँक्रो।
काँक्रो।
यो कसलाई काम लाग्ला त?
मलाई।
यमन दाइ मर्ने बेलामा हरियो काँक्रो।
तपाईँ त गाडी चढ्नुहुन्छ है?
हजुर।
यो कसरी बेच्ने होला त? त्यही पनि यो
गाडीलाई हेलमेट
चलाउँदा काम नलागे पनि स्टेज चढ्दा त लाग्छ नि।
कडा कडा कडा,
कडा हेलमेट पनि कडै छ।
यो चाहिँ तपाईँलाई।
हजुर, thank you so much.
वर्षाजीको लागि त एक थोक मात्र छैन नि, मसँग दुई दुई थोक छ बेच्नको लागि। अर्को सबैभन्दा आवश्यक चिज छ।
के हो?
Tissue paper.
काम। अहिले
Thank you so much.
निर्माताजी नमस्ते।
नमस्ते हजुर।
यत्रो फिल्ममा पैसा हाल्ने मान्छेलाई मैले के बेच्नु? अनलाइन के के आउनु भएन? त्यही प्रमोसनमा हिँड्नुहुन्न रहेछ र पो फिल्म चल्दैन रहेछ। तपाईँले के के अधिकारीलाई चाहिँ पढेको नायिका भनेर फिल्ममा लिएको होला है?
पढेको होइन, मैले त मेरो गाउँको नायिका भनेर लिएको। वर्षाजी पनि मेरो गाउँको हो नि, आफ्नो गाउँकोलाई फलाउनु फुलाउनु पर्छ कि।
मेरो गाउँ त मेरो गाउँ त झापा हो, मेरातिरका त सबै चोर फटा मात्र छन्।
वर्षाजी? त्यसो भए हामी पनि त्यस्तै पऱ्यौँ क्या हो। तर होइन है, हामी मोरङ्गेहरू हो, एकदम इमान्दारिता एकदम हाम्रो चाहिँ कायम छ कि।
देख्यौ केटा, धनी मान्छेहरू पनि हामीसँग बोल्छन्। प्रशन्त तामाङ आउनु भएन?
छिटै आउँदै हुनुहुन्छ, तपाईँ गाउँतिर पनि पठाइदिउँला नि।
मेरो सानो हिसाब किताब मिलाउनु थियो क्या। बच्चा बेलामा उहाँ इन्डियन आइडलमा जाँदा खाजा खाने पैसाले भोट गरेका थिएँ, खासै काम लागेन। हुन त हामी झापाको मान्छेहरूले भोट गरे कहिले चाहिँ काम लागेको छ। वर्षाजी, तपाईँको मैले पशुपति प्रसाद हेरेको थिएँ नि।
हजुर, म रेडी छु तपाईँको रोस्टको लागि। तारिफ गरेर पकाउनु पर्दैन अहिले।
उहाँको सबैभन्दा हिट फिल्म भनेको पशुपति प्रसाद हो, किनभने त्यसमा उहाँ बोल्नु भएको थिएन। नबोल्नु भने त यमन दाई पनि नेपालको नम्बर 1 होस्ट हो, बोलेपछि बिगार्छ। तपाईँलाई पशुपति प्रसाद 2 मा लिएनन् है?
हुनसक्छ, फिल्म रिलिज भएको छैन।
पशुपतिको यति राम्रो प्रसादै नलिएपछि के चल्ला र?
त्यो चाहिँ हो।
तपाईँ अस्ति क्रिकेट हेर्नको लागि श्रीलङ्का जानुभएको थियो है? त्यहाँ खाली खाली स्टेडियम थियो है हल्का।
हजुर।
आफ्नै फिल्म लागेको हल त याद आएन। तर तपाईँ नजानु पर्थ्यो नि, तपाईँले गर्दा नेपालले अलिक राम्रो खेल्न सकेन। केटाहरूले बलमा ध्यान दिनुपर्ने, वर्षामा ध्यान दिए। धन्न रवि लामिछाने पनि गएका थिए र रिसले दुई चार छक्का हाने। प्रकाश दाई, मभन्दा ठुलो व्यापारी उहाँ त। अघि तल मलाई भन्दै हुन्थ्यो यमनजीको कुर्सीमा म बस्न मिल्दैन र पछाडि सिमेन्ट छ ठ्याक्क सुहाउँथ्यो। प्रकाशजी, तपाईँ सिङ्गर, डिरेक्टर, एक्टर, मोडल, एडहरू गर्नुहुन्छ, फिल्म पनि गर्नुभयो। तपाईँले यो सबै गरिदिएपछि अब अनमोल केसीले के गर्ने? तपाईँले त राम्रै गीत गाउनुहुन्छ नि, उसको त एक्टिङले पुगिसक्यो दाइ, प्लिज बचाइदिनु दाइ। तपाईँहरूले परदेशी 2 लिएर आउँदै हुनुहुन्छ है, तपाईँहरूलाई शुभकामना परदेशी 2 को लागि।
धन्यवाद।
धन्यवाद, thank you.
तर परदेशी 2 अलिकति गलत बेलामा रिलिज गरे जस्तो लागेन?
किन?
फिल्म हेर्ने जति सबै परदेशमा छन्, यहाँ रिलिज गरेर के गर्नु?
परदेशमा पनि लाग्दैछ,
उता गएर चलाउने नि।
निर्माताज्यू, यो परदेशी 2लाई फिल्म भन्नुको साटो प्रकाश सपुतको म्युजिक भिडियो भनिदिएको भए त फिक्सै हिट हुन्थ्यो नि।
उहाँले त माटो छोइदिएपछि माटो पनि हिट हुन्छ, तर सबै सबै ठाउँमा प्रयोग गर्नु हुँदैन नि त।
यस।
म हिजो यमन दाई प्रकाश सपुतको म्युजिक भिडियो हेर्न भनेर गएको, हलमा 2 घन्टा थुनेर राख्दै नि।
अब त्यो म्युजिक भिडियो थिएन नि त, त्यो त फिल्मै थियो नि।
त्यही भएर त म भन्छु किन यत्रो 2-2 घन्टासम्म सिमेन्टको विज्ञापन आएन। मैले नबुझेको प्रकाश दाई, हाम्रो काकाले आफूले आफूलाई राजा राम भन्छन्, उता दुर्गेश थापा राजा हो राजा भन्छ, राजेश पायल राई राइज किङ भन्नुहुन्छ, हर्केले म भन्छु राजा भन्दैछ, दीपक राजगिरीको छुट्टै राज्य चलिरहेछ, तपाईँ दमाई महाराज भन्नुहुन्छ। यो देशमा जनता ज्ञानेन्द्र मात्र हो।
भेरी नाइस,
हान्यो,
दामी दामी दामी
आगो
मार्यो।
दामी।
आगो।
ठिकै छ दाइ, म चाहिँ जाँदा जाँदै तपाईँलाई एउटा सानो रिक्वेस्ट पनि गर्छु।
गजब दियो ल।
मेरो अनलाइन स्टोर भर्खर खोलेको, तपाईँले यसको लागि एड गरिदिनु पर्यो।
हजुर। ए हो,
हजुर, तपाईँलाई त विज्ञापनको बानी छ, सिकाउनै पर्दैन।
देखिन पर्यो होइन त्यस्तो। अब मेरो चाहिँ म्युजिक भिडियो भएको हुनाले त्यस्तो बोलेर एड गरिँदैन होइन।
जिङ
जस्तो हिरो र हिरोनी हात समाएर टक्क क्यामेराबाट पासिङ भइरहेछ, ट्याक्क पछाडि चाहिँ तपाईँ उभिरहनु भएको छ, क्यामेराले ट्याक्क खिचिरहेछ है त। ओके।
प्रकाशजी चाहिँ पासिङ मात्र भयो भने तपाईँ हिट हुन्छ है।
नाइस। अब हामी चाहिँ परदेशी दुई हेर्न जाँदैछौँ। क्यामेरा यता फोकस है, यता अनलाइनमा। Thank you so much, thank you.
हजुर, thank you.
हस्, thank you.
ल,
Oh nice.
Key Entertainment presents Comedy Club with Champions.
Welcome back after the break. Comedy Club with Champions हेरिरहनु भएको छ दर्शकवृन्द यहाँहरू। र अहिले हामीसँग हुनुहुन्छ प्रकाश सपुतजी, वर्षा शिवाकोटीजी र राजेश बन्सलजी। अस्ति जुन तपाईँ आउनुभएको थियो यहाँ, कस्तो अनुभव भइरहेको छ क्या तपाईँलाई? मलाई लास्ट टाइमको र अहिलेकोमा हामी एकदमै राम्रो गरिरहेको छौँ कि के छ भन्ने कुरो एउटा थाहा पाउनु मन लाग्यो।
लास्ट टाइम म एक्लै थिएँ, यसपालि चाहिँ सुन्दरी नायिका हाम्रो वर्षाजी हुनुहुन्छ, यसै मक्ख छु।
हजुर, अहिले ग्याङ छ। हजुर,
तर यसो आँखामा हेर्दा मभन्दा बढी मक्ख राजाराम सर देखिरहेको
है,
अनि हाम्रो निर्माता राजेश बन्सल सर हुनुहुन्छ।
हजुर,
यसले छुट्टै भाइब्स क्रिएट गरेको छ र
यसले छुट्टै भाइब दिइरहेको छ।
इमान्दार साथ भन्नुपर्दा सुरुका दिनभन्दा अहिले यो तपाईँहरूको कार्यक्रम पनि आफैमा एकदम राम्रो हुँदै गएको छ र जनताले यसलाई एप्रिसिएट गर्दै जानुभएको छ, रुचाउँदै जानुभएको छ। तपाईँलाई यसको लागि म बधाई दिन चाहन्छु।
तर यो फिल्ममा चाहिँ मलाई एउटा अचम्म लाग्यो कि वर्षाले यो फिल्ममा कसरी साइन गरेर खेल्यो थाहा छैन। नत्र उसले बाहिर त भनिरहेको छ राजाराम पौडेल नभए फिल्म त म खेल्दै खेल्दिनँ भनेर।
ए
उसले फिल्म साइन गर्ने भने मलाई हेरेको हो कि
हजुर।
ए
कसरी खेल्यो थाहा।
त्यही भएर एउटा मात्रै गरेर रहेछ।
ल, अब हामी र्युमर सेगमेन्टमा छौँ। अब सबभन्दा पहिला हाम्रो प्रकाश सपुतजीलाई नै सोधौँ न। यहाँ के छ भने तपाईँ अब एकदमै बिजी हुनुहुन्छ। पहिला पहिला तपाईँ नुहाउँदाखेरि चाहिँ 5 चोटि जति साबुन लाउनुहुन्थ्यो अरे, अहिले चाहिँ फुर्सद नभएर एकचोटि पनि हो कि हार्डली लाएर हिँडिहाल्नुहुन्छ अरे हो?
म खासमा नुहाउँदै नुहाउँदैन
ला हो र, अनि उहाँ उता जानुभयो।
म एकदमै मलाई एक्सक्युज मी
आउनु न यता।
आउनु प्लिज
अनि वर्षाजी, असार महिनामा मात्र अब वर्षाको जुन सिजन हो नि, अब असोज महिनामा पनि वर्षाको सिजन भएर चाहिँ नि यहाँ किसानहरू एकदम अन्यलमा छन् रे।
पर्ने।
ल के हो यो प्रश्न पारिदिनु होला।
के हो त?
असोज महिनामा
तर साँच्चै अस्ति चाहिँ अचम्म भयो, हामी विराटनगरमा गएको, दिनभरि यस्तो गर्मी भयो, एकदम घाम लाग्यो, ठ्याक्कै साँझ पख चाहिँ पानी पऱ्यो कि।
अँ अँ अँ
अनि किन रहेछ भनेको वर्षाजी र हामी त्यहाँ फिल्म प्रमोसन गर्न गएको, पानी पऱ्यो कि।
ठ्याक्कै
सिरियसली त्यस्तो हुने रहेछ कि।
ए
है
त्यो धेरै वर्षा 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 मिट भएर पनि होला।
भयो भने त
यसो गर्मी भयो भने शीतल बनाउनुहुन्छ उहाँले। यस
है।
माथि आकाशबाट वर्षाको माध्यमबाट चाहिँ शीतल बनाउनुहुन्छ।
परदेशी फिल्म 6 घन्टा लामो छ अरे, 3 घन्टा फिल्म अनि बाँकी 3 घन्टा चाहिँ स्पोन्सर विज्ञापन के के छ भनेर यो हल्ला खल्ला चाहिँ नि मैले यहीँ तलै अघि नै हाम्रो केटाहरू बोलिरहेको सुनेको।
बाँकी छ। सुने हो ए को त्यो निर्माताज्यूलाई थाहा होला त्यो कुरा त।
नमिले पनि मिलाए।
अहिले चाहिँ 2 घन्टा 23 मिनट 20 सेकेन्डको चाहिँ मुभी हेर्ने हो।
अँ
जब त्यो मुभीले संसारभरि, हाम्रो मेचीदेखि महाकाली नेपालभरि र संसारभरि सबैको मन जित्छ, त्यस पछाडि चाहिँ त्यहाँ 3 घन्टा होइन अर्को 6 घन्टा पनि स्पोन्सर आउँछ।
अँ अँ
कमरम भीम बुढो, केपी ओली बुढो, प्रचण्ड बुढो, शेरबहादुर बुढो, देशको फ्युचर उडो, सबै बुढै बुढो। नारायण! तपाईँहरू सबैजनालाई लागिरह होला है, यो हार्मोनियम मैले किन लिएर आएँ?
किन लिएर आउनुभयो?
मेरो मर्जी, मलाई बजाउन चाहिँ आउँदैन है फेरि जस्तो लाग्यो होला।
किन?
सबै बाजा बजाउन आउँछ मलाई, तर मिलाएर बजाउन आउँदैन।
ए
मिलाएर बजाउन नजान्ने मान्छेले किन हार्मोनियम लिएर आएको होला जस्तो लाग्यो होला।
किन भन्नु त?
मेरो मर्जी।
ले।
प्रकाश दाई हजुर भन्नु न।
हजुर
प्रकाश दाईलाई चाहिँ हाम्रो रामदेव बाबाले के भन्नुभयो भनेदेखि शाहरुख र सलमान भन्दा ठुलो स्टार भनिदिनु भयो क्या। अनि मलाई त्यसपछि लाग्यो संसारको सबै बाबाहरूले गाँजा तान्दा रहेछ। एउटा मनुष्य यहाँ सङ्गीत सिक्नु भनेर आउँदै थियो। म फेरि पैसा भएपछि सबै कुरो गरिदिन्छु क्या, सिर्फ आमा बन्न सक्दिनँ। पैसा पाउनु कहाँको त्यो?
तपाईँ सङ्गीत गुरु
होइन, पाइलट। हार्मोनियम अगाडि राखेर बसिरहेको छु सङ्गीत गुरु भन्न खोज्छ।
ओहो गुरु,
पर्दैन पर्दैन पर्दैन।
गुरु म गीत गाएर खान चाहन्छु।
गीत गाएर खान चाहन्छु, भात खानुभन्दा अगाडि गीत गाउ त्यसो भए। हावा कुरा गर्छ। गायकको सङ्गत गरेर बनिने भनेको गायिका हो क्या, गायक होइन।
अनि
सङ्गीतकारको सङ्गत गर्नुपर्छ, गुरुको सङ्गत गर्नुपर्छ गीत गाउनको लागि है।
हुन्छ हुन्छ,
सबैभन्दा पहिला म तिमीलाई बेसिक कुरा सिकाउँछु।
ल हुन्छ, सिकाउनु न, म त रेडी हो।
हिट भएपछि के गर्ने भन्ने कुरा।
ल
यसलाई क्यास गर त, यसलाई क्यास गर त।
यो के सिकाएको यो?
होइन, अब हिट भइसके पछाडि कहिले बोतल कहिले ढुङ्गा खाइन्छ नि त, समाउनु पर्यो नि होइन।
जे पाइ त्यही नसिकाउनु, मलाई अर्को कुरा सिकाउनु।
अर्को कपडा च्याता, गलबन्दी च्यातेर मान्छे हिट भइरहेको छ यार, कस्तो कुरा गर्छ यार।
कपडा चाहिँ किन च्यात्नु म? अनि तपाईँ गीत गाउन मात्रै सिकाउनुहुन्छ कि यसो बजाउन पनि सिकाउनुहुन्छ?
बजाउन चाहिँ ऊ राजाराम बाले सिकाउँछन्। तिमीलाई यो गीत सङ्गीतको बारेमा के थाहा छ?
गीत मेरो एक्स, सङ्गीत त्यसको नयाँ बुढा। तिनीहरूको नामै नलिनु है मेरो अगाडि।
आउने बित्तिकै गुरुसँग न्यु खोज्न थाल्यो, यसको भविष्य त्यति लामो छैन।
ल तपाईँ सङ्गीत गुरु हो भने तपाईँ भन्नुहोस् ल, गीत भने के हो?
गीत भने सङ, गीत
सङ भने? अनि दुवै भने चाहिँ के हो?
दुइटै एउटै हो, दुवै एउटै हो। तिमी सङ्गीत सिकेर बन्न चाहन्छौ चाहिँ के?
हलो जोत्ने। अब सङ्गीत सिकेर के गर्नु? गीत गाउने, यसो गायक बन्ने।
को जस्तो बन्न चाहन्छौ?
यहीँ अगाडि हुनुहुन्छ त्यही प्रकाश सपुत जस्तो।
ए त्यो त म 10 मिनटमा बनाइदिइहाल्छु नि। यहाँ आऊ त, 10 मिनटमा।
साँच्चीकै? खै के गर्ने?
क्यामेरा यता फोकस गरौँ है ल। यहाँ आऊ त, उता नाच त।
खै के गर्ने? यहाँ
गलबन्दी च्यातियो तिमीले तानेर नचाउन नखोज।
एकछिन, यसरी कसरी प्रकाश सपुत बन्छ?
ए पछाडि सिमेन्टको विज्ञापन, अगाडि तिमी नाचेपछि प्रकाश सपुत हुँदैन मुला। कस्तो कुरा गर्छु यार।
कस्तो यार, जे पाइदिए भन्ने। त्यसै मलाई प्रशान्त तामाङ जस्तो बन्नु छ।
प्रशान्त तामाङ जस्तो एउटा गीत गाउ त। भिगे ओठ तेरे,
प्यासा दिल मेरा।
अब नाच।
नाच्ने केमा?
जाउला रेलैमा सरर गोर्खा पल्टना, जाउला रेलैमा सरर गोर्खा पल्टना।
अनि अब जाने ल
अब जाऊ, अब जाऊ, कहिले पनि नआऊ।
होइन किन?
अब पहिला हिन्दी गीत गाउने, त्यसपछि नेपाली फिल्ममा नाच्ने, त्यसपछि गायब प्रशान्त तामाङ। होइन
त्यसो भए त म यम बुद्ध जस्तो बन्नु पर्यो। ऱ्याप
दोस्रो नारायण गोपाल र यम बुद्ध त अब जन्मिँदैन भाइ। तिमीलाई म मिलाउँछु अब।
ल ल मिलाउनु।
गीत गाउ त।
उकाली चढौला ओह्राली झरौला।
ए चुप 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 चुप, भएन, लिरिक्स भएन।
किन? कसरी भएन?
उकाली चढेर फेरि ओह्राली झरेपछि जहाँको त्यहीँ आइपुगेन मुला। यो त पुरा यथास्थितिवादी गीत भयो यार। उकाली चढ्ने, अझै उकाली चढ्ने, डाँडामा जाने, 2-4 घन्टा बिताउने, रमाइलो गर्ने, टिकटक सिकटक बनाउने, अनि ओह्राली झर्ने नि। हो, अर्को गाउँ।
मलाई नसोध कहाँ दुख्छ घाउ।
झन्डै हताले मैले
किन होइन?
तेरो घाउ कहाँ दुख्छ भन्ने कुरो तँलाई नसोधेर तेरो कान्छा बाउलाई सोध्नु। अर्को सुन, यो पनि भएन, अर्को सुन। कस्तो सबै बिगार्छ यार।
कुटुमा कुटु सुपारी दाना कुटुमा
फेरि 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 होइन, दानै मुखमा हाल्नलाई गोरु हो त। सुपारी दाना होइन नि, सुपारी चाना चाहिँ कुटुमा कुटु हुन्छ यार। कहाँ दानै मुखमा? अर्को कहाँ भएन यो पनि यार,
लैजाऊ घुमाउन मलाई ठमेल बजार प्यौसी चढाउँ। किन
यो पनि भएन यार।
किन
त मान्छे पनि नछिर्ने ठमेलमा कसरी ट्याक्सी छिराउने यार? हुँदै भएन ल, पटक्कै भएन यो।
के भने म गीतै गाउँदिनँ यार। तपाईँ आफूले सङ्गीत गुरु रे, तपाईँ आफूलाई सङ्गीतको स पनि थाहा छैन जस्तो छ।
किन थाहा छैन सोध।
सुर कतिवटा हुन्छ ल?
6वटा
कसरी?
सारे गम पद।
सारे ग म प द। अनि निशा?
निशा पहिलाकै मन परेको थियो, त्यसको नाम नलि।
ल बुढा ठिसै रहेछ यार। ल तपाईँ सङ्गीत गुरु हो भने तपाईँको स्वर पनि सुनिदिउँ न त, होइन?
अब यस्तो
स्वर सुनिदिउँ ल तपाईँको। ल गाउनु।
ल सुनाऊ,
यस्तो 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 यो आवाजमा त म गीत गाउन सक्दिनँ है, अर्कोबाट गाउँछु ल।
कुन आवाजमा गाउनु?
हुन्छ।
रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ।
के गाएको यो?
क्लासिकल झुर, क्लासिकल झुर, त्यो क्याटेगोरीको गीत हो यो।
तपाईँ साँच्चीकै मेन्टली तपाईँ ठिक छ नि है?
पुरै पुरै सोध।
साँच्चीकै? ल म तपाईँलाई एउटा क्वेसन सोध्छु, कुन तालमा गाउन चाहिँ एकदमै गाह्रो हुन्छ?
रारा तालमा एकदम चिसो छ, घाँटी ख्याप्पै हुन्छ।
के बोले?
के बोले? राम्रो बोले, राम्रो बोले।
के बोले? कसरी राम्रो बोले? ऱ्या ऱ्या त मलाई सङ्गीत सिक्नु नै छैन, मेरो प्यासन पनि छैन, म त्यो पनि तपाईँ जस्तो गुरुसँग म गएँ, मलाई सिक्नु छैन, यस्ता गुरु के सिकाउला?
उकाले ओह्राले गर्दै आँखाभरि रहर भर्दै आँखीभरि सँग लड्दै खोला नदी सागर तर्दै।
एकछिन, यो गीत कसले गाएको? तपाईँले? गुरु मलाई गीत गाउन सिकाउनु, म रेडी छु।
म सिकाउँछु।
किन किन इगो हर्ट भयो?
इगो हर्ट भयो, इगो हर्ट भयो।
सरी गुरु, तपाईँले जे भन्यो त्यही गर्छु क्या।
म सिकाउँछु, म सिकाउँछु,
गुरु
सिकाउँछु।
मजा आयो, मजा आयो। ल
एकदम रमाइलो भयो। अब एक त सङ्गीतको मान्छे तपाईँ, सङ्गीतकै यहाँ प्रहसन हेर्दाखेरि त साह्रै रमाइलो भयो।
हजुर,
तर हेर्नु न, अब सानो ब्रेकको टाइम भएको छ, सानो ब्रेक लिएपछि फेरि हामी आउनेछौँ।
Key Entertainment presents Comedy Club with Champions.
Welcome back after the break. अहिले हामीसँग प्रकाश सपुतजी, वर्षा शिवाकोटीजी र राजेश बन्सलजी हुनुहुन्छ। हामी मजाले गफ गरिरहेछौँ, हाँसिरहेछौँ, रमाइलो गरिरहेछौँ। दसैँको माहौल छ, कस्तो भइरहेछ दसैँ?
यस एकदमै रमाइलो भइरहेछ। हाम्रो यसपालिको दसैँ परदेशी 2 सँगै हलमा परदेशी 2 लागिरहेको छ र एकदमै राम्रो रेस्पोन्सहरू पाइरहेका छौँ, राम्रो प्रतिक्रियाहरू पाइरहेका छौँ र जसले चलचित्र अझै हेर्न छुटाउनु भएको छ उहाँहरूलाई अहिले नै गएर टिकट बुक गरेर भोलि पर्सिमै आफ्नो सिट सुरक्षित गरेर फिल्म हेर्नुहोला र दसैँ, तपाईँको दसैँ परदेशी 2ले एकदमै भव्य बनाउनेवाला छ।
हजुर है। अब हामी एउटा यस नो सेगमेन्ट भन्ने एउटा हामी यस नो भनेको चाहिँ नि तपाईँको त्यहाँ छ हेर्नुहोस् त।
ओके, thank you.
यो अब म प्रश्न सोध्दै जान्छु, यस भए यस, नो भए नो, है त।
हजुर है, ल
ल पहिलो प्रश्न छ सबै तिनैजनालाई। तपाईँहरू सुटिङ गर्नुको लागि रेडी भएर जाने बेलामा बाटोमा गाडी साडी बिग्रेर अब लेट भइसक्यो, के हो नि के हो नि, अनि लिफ्ट सिट मागेर कसैको मोटरसाइकल पछाडि बसेर जानुभएको छ? छैन? तपाईँ चाहिँ
म त
म
जानुभएको छ?
सुटमा
त खुसी हुन्छ।
तपाईँ जानै हुन्न, घरै बसिरहनु ए
घर जानु मन
म चाहिँ सुटको लागि भन्दा पनि इभेन्टहरूमा जाँदाखेरि चाहिँ धेरै पटक कस्तो भएको छ भने सुर्खेतबाट बस चढेर आयो, जानुपर्ने पोखरा छ, तर चाहिँ अब मुगलिनबाट जानुपर्ने धादिङमा निदाएर धादिङमा झऱ्यो होइन।
ए
अब मुगलिनबाट बस त के अरे धादिङबाट बस पाइँदैन, त्यहाँबाट फेरि पत्रिकाको गाडी हुन्छ कि ट्रक हुन्छ कि, त्यस्तो लाइफमा मैले धेरै पटक गरेको छु बाटोमा त्यस्तो यस्तो।
है। अब अर्को प्रश्न, जस्तै कहिलेकाहीँ फोन आउँछ नि, फोन अब हेलो प्रकाशजी भनेर आउँछ, हेलो वर्षाजी होइन, हेलो राजेशजी भनेर फोन त आउँछ, तर त्यो फोन चाहिँ नि अब खासै यो हेत्तेरी यो फोन चाहिँ मलाई उठाउनै मन छैन होइन भनेर म प्रकाश होइन सरी भनेर त्यसो राख्नु भएको छ, अथवा म वर्षा होइन भनेर राख्नु भएको छ,
कहिलेकाहीँ होइन आइरहन्छ फोन त।
त्यस्तो चाहिँ छैन छैन।
म होइन भनेर कि छैन भनेपछि एकदम अनेस्ट।
म आफैले म होइन म फलानु हो त भनेको छैन, तर कहिलेकाहीँ चाहिँ हामी
ए
फोनै नउठाउने।
सँगै हुँदाखेरि जस्तो ल वर्षाजी उठाइदिनु त छैन भनिदिनु भनेर चाहिँ त्यस्तो चाहिँ गरेको छ।
फ्यानहरूसँग फ्लर्ट गर्नुभएको छ जिन्दगीमा?
त्यस्तो फ्लर्ट नै त फ्यानले बरु कहिलेकाहीँ आफूलाई फ्लर्ट गरिरहेको हुन्छ, जिस्काइरहेको हुन्छ होइन, कहिलेकाहीँ I love you पनि भनिरहेको हुन्छ अरे क्या।
ए अँ
तर आफूले चाहिँ मलाई लाग्छ उनीहरूले चाहिँ हाम्रो कर्मलाई माया गरेको हो होइन, हाम्रो चाहिँ कामलाई माया गरेको हो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, दारूको पैसा तिर्छ ससुरको नातिले।
आयो फ्यान।
हेलो शान्ति बेबी, बेबी शान्ति, ढोका खोल।
आज फेरि दारू पिएर आएछ घर।
कहाँ झ्यालतिर र ढोका?
घर? साला म घरमै आइपुगेँ। साला मोहना धोकेबाज, मलाई भन्थ्यो दारू पिएपछि स्वर्गको ढोका खुल्छ भनेर, साला नरकको ढोकामा ल्याएर छोडिदियो। ए
पहिला त काम न करत रहलिए, अब दारू पिए लगलिए। आए तोरा हम न छोड्बो।
हामी पनि त यही चाहन्छु कि तिमी मलाई छोडिदियौ, यति दारू पिएर आए त्यही पनि छोड्दैन।
अब त अति भएछ, आज त म कि त आर कि त पार गर्छु। अनि धेरै भयो, म माइत जान्छु।
यसले फेरि एक बोतल थपाउने भयो। यति खुसीको कुरा किन सुनाउँछौ तिमी?
ए पाहुना आउनु भएछ, नमस्ते।
नमस्ते।
पाहुनाको अगाडि पनि तिमी दारू पिएर आउँछ?
पाहुना?
अँ।
तिम्रो बुवा फेरि घरमा आइसक्यो, अब सुत्ने ठाउँै हुँदैन। म जान्छु शान्तिएकोमा।
पाहुनाको अगाडि दारू पिएर आउनलाई लाज लाग्दैन तिमीलाई? हाँ?
साला पैसा तिरी तिरी खाएको दारू त हतपत लाग्दैन, लाज के लाग्ने?
ए
गुरुदेव, गुरुदेव,
अर्को ल्याएको छैन?
बाँड्नलाई
एकछिन पर्खनुहोस्। मोहना, साला रे मेरो गुरुदेवलाई दारू खुवाइ रे, एक डरम ल्याइदे, बुढा त्यसमै नुहाउँछ।
एकदम
सावर लिनु होला।
सानो होला।
राजारामजी, एउटा एकदम इम्पोर्टेन्ट जडिया मेसेज हेर्नुहोस्।
हजुर।
यो नेता र श्रीमती भनेको उस्तै हो, बुझ्नुभयो यमनजी?
बुझ्दैछु।
यो हामी सबले आफ्नो मर्जीले चुन्छ, तर यिनीहरूलाई चुनेपछि यिनीहरूले कसैको सुन्दैन। नो सुनि।
ए यति धेरै दारू किन पिउँछ? हँ?
अरे मलाई टेन्सन छ, मलाई एकदम धेरै टेन्सन छ। मलाई मेरो साथीहरू सबजना विदेश गयो, मलाई त्यसको जलनको टेन्सन छ। त्यो सालाहरू विदेश गएर यहाँ घर जग्गा किन्यो, तिनीहरूको घरको रखवाली कसले गर्छ?
तिमीले?
यस, अफकोर्स मी। तिनीहरूको बुवा आमालाई औषधि किन्ने हेरचाह गर्ने कसले गर्छ?
तिमीले?
Yes, of course me.
Of course me.
तिनीहरूको राम्री राम्री लिपस्टिक लगाउने कलकलाउँदो श्रीमतीलाई कसले हेर्छ?
तिमीले?
यो अरूको श्रीमती हेर्ने काम गुरुदेवको हो।
ए मलाई भन,
यो काम हामी उहाँलाई जिम्मा दिएछौँ।
ल।
सिकाइ।
मैले तिमीलाई कहिले हेरेको छु?
ओहो
ल हेर,
हो।
ऊ पनि अर्का श्रीमती होइन त?
सोफाको पछाडि बसेकोहरूलाई पनि यस्तो यस्तो हेर्ने मान्छेले पक्का बुढाले आज दारू पिएछैन, त्यही भएर झुट बोलिरहेछ।
ए तिमीलाई मेरो कसम, अब पनि तिमीलाई दारू पियो भने मेरो मरेको मुख देख्छौ। हँ
तिम्रो मरेको मुख?
अँ
दारू पियो भने तिम्रो मरेको मुख हेर्छु।
अँ।
मोहना, मलामी जाने तयारी गर।
ए राम्रो मुखले भनेको मान्दैन तिमी?
मान्छु, तर पहिला मुख त राम्रो बनाएर आऊ।
अब म लास्ट चान्स दिन्छु, अब पनि दारू पियो भने म भन्दा नराम्रो कोही हुँदैन।
तिमीलाई के लाग्छ तिमी भन्दा नराम्री यो दुनियाँमा अरू छ कोही? एउटा कुरा भन, यो बुढा छ नि हाम्रो गुरुदेव, उहाँले कहिले तिमीलाई सिटी बजायो?
अह।
कहिले जिस्कायो?
अह।
साला पोस्टरको भित्ताको केटीलाई सिटी बजाउने बुढाले तिमीलाई जिस्काएन भने तिमी आफै बुझ। दारू जिन्दाबाद।
ओहो, यो मान्छे कहिले सुध्रिँदैन। यो मान्छे विदेश जानुमा सबको फाइदा छ। तिमी विदेश जाऊ।
जान्छु। Convince me. एउटा कुरा, ठिक त तिमीले ठिकै कुरा गरेको। साला नेपाल त्यहाँ चढ्नुभन्दा पनि आजकल प्लेन चढ्नु धेरै सजिलो छ। जान्छु ल, विदेश जानुको फाइदा हेराउ।
ए कलेसको जड सुन, तिमी विदेश गयो भने सबभन्दा पहिला त म फ्री हुन्छु, अनि तिमीसँग विदेशबाट विदेशी क्रिम मगाउँछु, अनि त्यो क्रिम लगाएर म पनि उहाँ जस्तो राम्री हुन्छु।
भन।
अनि तिमीले पठाएको पैसाले म प्रकाश सपुतजीसँग म्युजिक भिडियो गर्छु। यो पालि त ठिकै छ प्रकाश सपुतजी, अर्को पालि तपाईँ अनि म त्यहाँ हुनुपर्छ।
यो त तिम्रो इच्छा भयो, कोही प्रकाशजीलाई पनि सोध कि उहाँ राख्नुहुन्छ कि राख्नुहुन्न। यस्तो राम्रो अञ्जली अधिकारीले बोल माया बोल माया भन्दा त नबोल्ने मान्छे तिमीसँग।
ए बुढीले भनेको त्यति पनि गर्न सक्दैन। हँ, तिमीलाई थाहा छ यो फिल्मको हिरोनी हुनुहुन्छ केकी अधिकारीजी, उहाँको बुढाले उहाँलाई यति माया गर्छ कि उहाँको लागि छुट्टै सपिङ एप खोल्दैछ, त्यो पनि नयाँ पुरानो सामान पाउने गरी, बुझ्यो?
साला केकी अधिकारी श्रीमती भए त म पनि हटिया पुरा किनिदिन्थेँ।
हजुर।
यो मान्छेको बोर कति दाम आउँछ?
मेरो विचारमा 2 पैसा होला।
हेमन्त दाइ, एकचोटि त्यो केकी अधिकारीलाई फोन लगाउनु त।
मलाई अगाडिको 98 मा थाहा छ, बाँकी आउँदैन।
म भन्छु नि।
ल भन्नु न।
फोन लगाएर सोध्नु कि केकीजी कबाडी बेच्नुहुन्छ कि हुँदैन, सोध्नु।
यो मान्छे मलाई कबाडी भनेछ? वाह, यो सोले पैसा दिएछ र मा त तिम्रो जोडी बनेको छु, बुझ्यो? नत्र भए यो रूप हेरेर त केटी त के केटा पनि तिम्रो पछि पर्दैन, बुझ्यो? यो सोमा फुलन्तेको आमा किन फर्केन? हँ, ओ यो मान्छेको बुढी बनाउँछ भनेर फर्केन।
यो ए कसको कुरा गरे, सुन्नु यसको कुरा। यो ग्यासको त्यो दुई मुहिया चुलो हो जो एकातिर म्याकुरीको ग्यासले बल्छ, अर्कोतिर ब्रिज किशोरको ग्यासले बल्छ। चुलिया।
त के भएछ त? हँ, यस्तो छ, बोल्न पनि दिँदैन, लेडिजको रेस्पेक्टै गर्दैन। एउटा हेर प्रकाश सपुतजी हुनुहुन्छ, उहाँ कति लेडिजको रेस्पेक्ट गर्नुहुन्छ, उहाँले लेडिजको पीडामाथि पुरा गीत बनाउनुहुन्छ। तिमी के गर्छ? हँ,
यस्तो गाना के काम? उहाँको गाना बिहामा बजाउनै मिल्दैन हाम्रोमा। अब त बिहामा गएर कसलाई भन्ने कि जानेलाई पिर परेर कहाँ जाऊ कहाँ जाऊ बाजा। अब बेहुली कहाँ जान्छ? बेहुलाकै घर जान्छ नि। गाना भनेको यस्तो हुनुपर्छ, लगा बेलु जब लिपस्टिक हिले यार डिस्ट्रिक्ट हिला टप लागेलु कमरिया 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 करेला पालप ललिपप लागेलु। यस्तो पो गाना हेर, सबजना नाच्यो। म फ्रेस भयो कि क्या हो?
किन?
केकी अधिकारीलाई पनि एकदम राम्रो हेर्न थालेँ मैले। केकी?
कहाँ म के के नि अब? म के के
अरे केकी भनेको के का पर्यो? मोना, दारू निकालेर म आइरहेको छु, फ्रेस भइगयो पुरा, आइरहेको छु म।
यो दाइले दाइ कस्तो बेइज्जती छ, फर्कन के गरेछ? ए पाहुना आउनु भएछ, ए सुन न।
मोना दारू।
हामी ब्रेकपछि पुनः आउनेछौँ।
Key Entertainment presents Comedy Club with Champions.
Welcome back after the break. You're watching Comedy Club with Champions, powered by Bridge Cement, banking partner Siddhartha Bank, life insurance partner Sanima Reliance Life Insurance, sponsored by Shree Steels, Chocofun and Yeti Carpet.
अस्सलाम वालेकुम हबीबी, अस्सलाम वालेकुम।
ले ओहो,
कुल्लु तमाम कुल्लु ख्वाइस अल्हम्दुलिल्लाह। बुझ्नु भएन?
आहा,
तपाईँहरूले हामीले बोल्या त बुझ्नुहुन्न, हाम्रा पिर मर्का के बुझ्नुहुन्थ्यो? हुन त अब तपाईँहरूले बुझिदिएर के गर्नु, बुझिदिनु पर्ने एम्बेसीले बुझ्दैन गाडी। सबैलाई नमस्ते। ओहो प्रकाश दाई यहाँ पनि
नमस्ते। हजुर हजुर, हेलो।
किन यहाँ पनि?
प्रकाश दाई त मलाई मेरै आफ्नै दाइजो जस्तो लाग्छ।
हो?
आइरहनुहुन्छ महिना महिनामा कतार। यो वर्ष त झन् उहाँ बागलुङभन्दा धेरै कतार गइसक्नुभयो। एयरपोर्टमा एकातिर टर्मिनल छ, अर्कातिर प्रकाश दाईको कोठा। अब बाहिर गइरहनु पर्छ। तर प्रकाश दाईको कन्सर्ट खुब रमाइलो चाहिँ हुन्छ है। अब बियर म खान्छु, नराम्ररी दाईलाई लाग्छ। प्रकाश दाईसँग फोटो खिच्न चाहिँ एकदमै गाह्रो। अस्ति मरेर एउटा सेल्फी खिचिरहेको थिएँ, एउटा नाक त एउटै हुन्छ, एउटा आँखो र नाक आइरहेको थियो। त्यही फोटो हाल्न आँट्दा पनि दाईले भाइ पछाडि चाहिँ मनी ट्रान्सफरको फोटो राख है। पछि पो बुझे त पछाडि मनी ट्रान्सफरको फोटो नराखी दाईलाई मनी ट्रान्सफरै नहुँदो रहेछ गाडी। वर्षाजीको फिल्म पनि खुब हेर्छन् कतारा। अब त्यहाँका आइमाई सबै बुर्का लाएर हिँड्छन्, अनुहारै हेर्न भए पनि हेर्न पर्यो नि गाडी। कथा चाहिँ हेर्दैनन्, कथा त अब उहाँ आफै फिल्म छान्दा हेर्नुहुन्न, दर्शकले के हेर्नु। हेमन्त दाई, म यो सो रेगुलर हेर्छु कतारा।
हजुर,
लु मेरो इन्टरभ्यू लिइदिनु पर्यो, म पनि टिकटकमा भाइरल खानु पर्यो।
मैले इन्टरभ्यू लिने?
अँ।
ल ल्याउँ नि त, ल प्रश्न के के सोध्नुपर्ने हो?
ए यसको तपाईँ टेन्सनै जो नलिनु, तपाईँको यो बिर्सिने बानी मलाई थाहा भएर मैले यहाँ सोध्ने प्रश्न पनि यहाँ लेखेर ल्याइदिरहेको छु। लु
प्रश्न चाहिँ पहिल्यै आउट गरेको?
प्रश्न आउट होइन, प्रश्न इन गरेको।
ए ल ल ल ल, ओके ओके, ल सोधौँ? रेडी?
रेडी।
तपाईँको नाम के हो?
मेरो नाम लेखु परदेशी।
लेखु परदेशी।
लेखु परदेशी।
लेखु परदेशी।
वाह, कस्तो राम्रो है।
लेखु। तपाईँहरूको फिल्मको नाम जस्तै मेरो चाहिँ पार्ट 2 आएको छैन।
ए विदेश चाहिँ नि के कारणले जानुभएको?
विदेश चाहिँ नि ठुलो प्लेन चढ्ने रहर लाएर गएको गाडी। त्यसमाथि एउटा चाहिँ नि नेता आएर फ्री भिसा फ्री टिकटमा ए सबलाई उडाउँछु भन्छ, त्यसकै पछि लाइयो। अब आफूसँग कला पनि छैन हेर्नु, अब देशमा कला बिना बाँच्न त प्रकाश दाई ठुलै मान्छेको छोरो हुनु पर्दो रहेछ।
अनि काम के गर्नुहुन्छ तपाईँ?
काम त के गर्नु अरे, बिहान खबुस खायो काममा गयो, बेलुका आयो खजुरबुट्टे खायो ढलो, बिचबिचमा त्यही यसो टिकटकमा रोज फाल्ने काम गर्छु। अर्काको बुढीलाई यता फर्क भन्नु एउटा रोज फालिदियो, उता फर्क भन्नु एउटा क्याप फालिदियो।
त्यस्तो नि काम हुन्छ त्यही।
ए यस्ता मात्रै काम गरे हौँ हामीले। चाहिँ नि एउटा कलाकार आउँछ, ए खेलाडीलाई चाहिँ स्टेडियम बनाइदिन्छु भन्छ, गोजाबाट पैसा झिकी झिकी त्यसलाई कसले पठाउँछ? हामीले। चाहिँ नि एउटा पत्रकार आउँछ, नमस्ते हेर्नुहोस् त यो बालकलाई बचाइदिनु, गोजाबाट पैसा कसले दिन्छ? हामीले। अर्को आउँछ किडनी फेल भयो भन्छ, जनताको छोड्नु न नेताकासम्म किडनी कसले किनिदिन्छ? हामीले। कृष्ण कँडेल कसले गर्दा बाँचिरहेछन्? हामीले भन्नुभयो होला, होइन ऊ त युट्युबकै पैसाले बाँच्छ।
अनि तपाईँको बिहे भएको छ कि छैन त?
अब बिहे भएको छ भन्नु कि भएको छैन? अब
बिहे थाहा हुँदैन भएको नभएको?
अब पहिलो छुट्टीमा आउँदा बिहे गरेको दाइ, दोस्रो छुट्टीमा आउँदा त बुढी नै छैन। हो 40 दिनको छुट्टी थियो, एउटा चाहिँ नि युट्युबेलाई लिएर 40 दिन बुढी खोजेँ, भेटिएन। तेस्रो छुट्टीमा आउँदा पो थाहा पाएँ बुढी त्यही युट्युबेसँग भएर रहेछ।
श्रीमती के गर्छिन्?
श्रीमती के गर्छिन् नि अब टिकटक लाइभ बस्छिन्। अब मैले अर्का श्रीमतीलाई रोज फालेपछि अरूले मेरी श्रीमतीलाई फाल्नु परेन।
अनि विदेशमा कति कमाइयो?
विदेशमा कमाइयो दाइ, बहुत कमाइयो, अस्ति काठमाडौँ आउँदा एउटा साथीका घरमा गएर बसौँ न भनेको, जुन केटीलाई टिकटकमा रोज फाल्थेँ त्यही केटीको घर जो रहेछ, एउटा घरै कमाइएछ नि दाइ।
धेरै कमाइयो। है बरु नेपालमै काम गरे भने?
नेपालमा के हुन्छ? के हुन्छ नेपालमा? नेपालमा नेपाली कागज पनि इन्डियाबाट लिएर आउँछन्, नेपालमा के हुन्छ? त्यही पनि हेर न हेर भन्या कसले।
अमेरिकाबाट आएका मान्छेको हालत त यस्तो छ प्रकाश दाइ, हामीलाई कसले भन्छ? धन्न तपाईँलाई त होस्ट भनेर पनि राखिदिएछन् त्यहाँ, मलाई त ऊ त फुल भएका ठाउँमा यसरी उभि भनिदिन्छन्।
एयरपोर्टमा कोही छोड्न आएन?
के को छोड्न आउनु दाजु, हामीलाई छोड्न बस पार्कदेखि ट्याक्सी एयरपोर्ट जान मान्दैन, मान्छे के आउँथे। त्यही पनि अस्ट्रेलिया अमेरिका जाने भागा बापु लावा लस्कर लगाएर आउँथे दाइ, हामी खाडी जानलाई छोड्न को आउँछ हौ?
होइन, मैले नबुझेको अब यहाँ नभए पनि उता त साथीभाइहरू होला नि त।
नेपाल त झन् दाइ कुकुरलाई पनि माला लगाइदिने देश तिहारमा, हामीलाई त एउटा मालाको लायक पनि सम्झिँदैनन्। अस्ट्रेलिया अमेरिका जानेले हो दाइ माला खादा लाएर जाने, हामीले त परिवारलाई ऋण लाएर जानुपर्छ। यहाँ नभए पनि उहाँ साथी छन् भन्नुभएको थियो, साथी त छन् भन्नु कि छैन भन्नु गाडी
उता होला साथी त
स्यालेरी 2 दिनसम्म वरिपरि घुमिरहेको हुन्छन्, त्यसपछि कहाँ पुग्छन् पुग्छन्। एउटा चाहिँ थियो साउदी गइरहेको थियो प्रकाश दाई, सुरुमा के छ नि भन्दाखेरि पहिले 4टा थिए अहिले 7वटी छन् भन्छु। म त बिहे नै पो गरेछु कि क्या हो भनेको साउजीले भेडा थपेछ। पछि त्यही साथीलाई फोन गरेर के छ कमाइ धमाइ कसो छ भन्दाखेरि अब दुईटा हात एउटा मुख लिएर मात्रै आएको केटा, त्योभन्दा अरू त केही लिएर गइँदैन जस्तो लाग्छ भन्थ्यो। दुईटा हात त ट्रक एक्सिडेन्टमा परेर सरकारलाई बुझाएछ नि दाइ, मुख मात्रै लिएर फर्क्यो।
क्या पीडादायी कुरा गर्नुभयो।
विदेशमा हुँदा दाइ नेपालका लागि केही गरिएन जस्तो लाग्थ्यो, तर काठमाडौँ आएपछि क्लियर भए। ती चप्पल लाएर काठमाडौँ छिरेका नेतालाई प्राडो चढ्ने कसले बनायो? अझ त्यतिले पनि नपुगेर अस्ति आउँदा एउटा फोन एउटा सिक्री एयरपोर्टका इन्सपेक्टरलाई दिएर आएको। अचम्मको छ हाम्रो एयरपोर्ट, अचम्मको छ। 100 किलो सिन लुसुक्क छिरेर सिनामङ्गल पुग्छ, हामीले दुःख गरेर ल्याएको एक तलाको सिक्री निस्किनै गाह्रो हुन्छ। गाह्रो छ हौ दाइ, गाह्रो छ। यो मलाई दसैँ तिहार त नआइदिए हुन्थ्यो जस्तो लाग्छ दाइ। के गर्नु, उता आफ्नो निधार रित्तै हुन्छ, यता आमाको फोन रङ्गिन्छ। ल है गएँ है, मेरो त फ्लाइट छ अहिले। योचोटि आउँदा खुट्टैमा आइयो, अर्काचोटि बाकसमा पो आइन्छ कि। देशका लागि परिवारका लागि भनेर धेरै दुःख गरेँ, मेरो लासलाई चाहिँ दुःख नदिनु है, समयमै परिवारलाई बुझाइदिनु है। ल दाइ बाँचे भेटौँला।
मुटु छोयो,
मार्मिक बनाएर पो गयो त, हँसाउँछ कि भनेको त रुवाएर पो गयो त।
मुटु छोयो, मुटु। वास्तविक नेपालीको यथार्थ जीवन चित्रण गरेर जानुभयो उहाँले।
होइन, वास्तवमा हाम्रो देशलाई चाहिँ यो 15-20 वर्षमा हाम्रो देशलाई कसैले पालिरहेछ भने चाहिँ त्यो खाडीले पालिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। चाहे हामी होस्, चाहे म आज बनेको पनि सायद मेरो बा साउदी नगएको भए म बन्दैन थिएँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा चाहिँ साँच्चीकै उहाँले ख्याल ख्यालमै कस्तो गम्भीर कुरा गरेर जानुभयो। आज पनि तुलनात्मक हिसाबले चाहिँ यो देशलाई कसैले रेमिटेन्स पठाउँछ भने चाहिँ त्यो खाडीले नै पठाउँछ र त्यहाँका दाजुभाइप्रति न उनीहरूले त्यहाँ सुख पाएका छन् न त्यो किसिमको रेस्पेक्ट हामीले दिन सकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा म यो कार्यक्रम मार्फत र हाम्रो कलाकार मार्फत चाहिँ तपाईँहरू सबैजनालाई मनैदेखि धन्यवाद दिन चाहन्छु र आफ्नो आफ्नो एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु। हामी साँच्चीकै हाम्रो पुस्ता, हाम्रो समय चाहिँ तपाईँहरूप्रति एकदमै ऋणी छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you so much.
दसैँको माहौल छ, कतिजना यहाँ आउनु पाउनु भएको छैन अहिले। यहाँहरू सबैजनालाई दसैँको शुभकामना पनि दिन चाहन्छौँ।
हाम्रो ठ्याक्कै परदेशी 2 पनि अहिले चलिरहेको छ होइन। मैले केही वर्ष अगाडि चाहिँ एउटा कविता पनि लेखेको थिएँ। मेरो बाबा चाहिँ मलेसिया साउदी जाने आउने गर्नुहुन्थ्यो, अनि जुन दिन चाहिँ बाबा आउनुहुन्थ्यो त्यो दिन चाहिँ दसैँ आउँथ्यो र जुन दिन बाबा आउनुहुन्न थियो दसैँ पनि हाम्रो लागि दसैँ आउँदैन थियो। आज पनि त्यस्ता धेरै नेपालीहरू छन्, यो दसैँको मुखमा आफ्नो दाइ आयो, आफ्नो छोरा आयो, आफ्नो बाबा आयो भने चाहिँ उनीहरूको लागि दसैँ आउँछ र उनीहरू आएनन्, एउटा परदेशी आएन भने चाहिँ दसैँ आउँदैन। तर परदेशी यदि फागुनमा आयो भने पनि एउटा नेपालीलाई दसैँ आउँछ जस्तो लाग्छ मलाई।
म प्रकाशजीको कुरामा थोरै कुरा जोड्ने अनुमति चाहन्छु। परदेशी 2 टिमको तर्फबाट यो एउटा यस्तो परदेशी आउँदैछ, अब त्यसभित्र के छ कसो छ हामीले एउटा राम्रो बनाउने प्रयास गरेछौँ। तर जुन अहिले कलाकार आउनुभयो उहाँले आफ्नो मन वचनले गरेको आफ्नो कृतिबाट हाम्रो मन एकदमै भकानिएको छ। सम्पूर्ण नेपालीहरूले चाहिँ यो माया गरिदिनु पर्ने, सम्पूर्ण नेपालीहरूको कथा यो घरभित्रको कथा हो, टोलको कथा हो, छिमेकको कथा हो, समाजको कथा हो। यसलाई चाहिँ आत्मसात गरिदिनु र छुट्नु भएछ भने तुरन्तै जति सक्दो छिटो चाहिँ सिनेमा हलमा गएर हेरिदिनुहोस्, यही आग्रहको साथ म सबैलाई अनुरोध गर्न चाहन्छु।
परदेशी 2 चलचित्र अहिले बजारमा लागिरहेको छ, सबैजनाले एकदम मन पराइराख्नु भएको छ। हाम्रो घरको त्यहाँ छिमेकीहरूले पनि एकदमै राम्रो छ फिल्म, हेर्जाउ हेर्जाउ भनिरहेको छ। म चाहिँ हेर्न जानु पाएको छैन, म भोलि हेर्न जान्छु। तर मलाई एउटा कुरा चाहिँ अब एउटा के म अहिले गर्नु मन छ भने अलिअलि इमोसनल पनि भइयो, ठिकै छ, जिन्दगीमा कहिलेकाहीँ रुनु पनि पर्छ नि, कति हाँसी मात्र नि होइन,
मन हल्का हुन्छ।
एउटा ट्रेलरै यहाँ हेर्न मन लाग्यो कि के गर्ने होला भने एउटा डायलगबाट अथवा तपाईँहरू दुईजनाको कुनै कन्भर्सेसन छ कि?
मलाई डायलग त याद भएन, तर यो माहौललाई अलिकति ब्रेक गर्नको लागि। कुरा सिधा छ, कुरा सिधा छ, तिमीलाई देखेर ए नक्कलियो ज्यान फिदा छ, तिमीलाई देखेर ए नक्कलियो ज्यान फिदा छ, फुकाउ फुकाउ मनको पोको अरू कोहीको मायाले नछोको, ए फुकाउ फुकाउ मनको पोको अरू कोहीको मायाले नछोको। Thank you.
Sunsilk Performance of the Day.
भने मेरो मरेको मुख देख्छु।
तिम्रो मरेको मुख? दारू पियो भने तिम्रो मरेको मुख हेर्छु। मोना, मलामी जाने तयारी गर।
एकचोटि तपाईँहरूसँग हात उठेरै हात मिलाएर यहाँसम्म आइदिनु भयो होइन, यसरी हाम्रो कार्यक्रमलाई चाहिँ सफल पारिदिनु भयो।
ओके सबैजनालाई ह्याप्पी दसैँ।
हरेक सोमबार राति 8:50 नेपाल टेलिभिजन र OSR रियालिटीमा हामी कमेडी क्लब विथ च्याम्पियन्स आउँदैछौँ, सबैले हेर्दै गर्नुहोला। Comedy Club with Champions is powered by Bridge Cement, banking partner Siddhartha Bank, insurance partner Sanima Reliance Life Insurance, sponsored by Shree Steels, Yeti Carpet and Choco Fun. See you next Monday.
Key Entertainment presents Comedy Club with Champions. Powered by Bridge Cement, Expert's Choice, Banking Partner Siddhartha Bank, Sambandha Sadhaibharilai, Life Insurance Partner Sanima Reliance Life Insurance, Khulera Jiyau, Sponsored by Shree Steels, Artko Damko Sathma, Choco Fun, Yeti Carpet, Carpetko Sehensa, Makeup Partner Lotus Unisex Salon, YouTube Partner OSR Digital, Marketed by Key Advertising.